गाइज, यहाँ हुँदैछ। खानु मात्र मिठो मोमो, बनाउनु त लास्ट है।
स्वान्सी, हेलो गर।
म चाहिँ गाइज, यहाँ मोमोको लागि हाम्रो इन्ग्रेडियन्ट्स तयार हुँदैछ, मम्मीले तयार पार्दै हुनुहुन्छ। जुसी लजिज मोमो खाएंगे आज गाइज। मिस you याङता दिदी, सम्झिनु पर्यो नि त भ्लगमा त दिदीलाई।
मलाई याद गरेको भए।
Hello guys, good morning guys, welcome back to my channel guys. च्यानलमा जो जो नयाँ हुनुहुन्छ उहाँलाई पनि स्वागत गर्न चाहन्छु र आज चाहिँ एकदमै ह्याप्पी छु गाइज, किनभने हाम्रो टिम अर्जेन्टिना होइन, जो जो अर्जेन्टिनियन फ्यान्सहरूको लागि आज चाहिँ एकदमै खुसीको खबर हो। जेस विन भयो, मजा आयो हेर्नु। जेस पोर्चुगलको फ्यानहरू जलिरहेको होला गाइज, पोर्चुगलको फ्यानहरूले सोचिरहेको होला केप भर्डेसँग हारोस् हारोस्, तर त्यस्तो भएन। फाइनल्ली हाम्रो अर्जेन्टिनियन सबै अर्जेन्टिनियन फ्यान्सहरूलाई चाहिँ म मेरो भ्लग मार्फत फेरि पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। हामी राउन्ड अफ 16 इजिप्टसँग अब भिड्नेछौँ है गाइज, त्यस्तै छ होइन। अनि भ्लगमा हजुरहरूलाई स्वागत छ। आज एकदमै ह्याप्पी, बल्ले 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 बल्ले। मम्मीले यहाँ यत्रो लुगा थुपारिदिनु भएको छ गाइज। अब चाहिँ म टक्क ब्रेकफास्ट खान्छु अनि फेरि लुगा धुनुपर्ने छ है गाइज। यस्तो खबर मेरो भ्लग मार्फत कमेन्टमा भन्नुहोस्। मम्मीले ब्रेकफास्ट पनि रेडी गर्नुभएछ, मिल्क र ब्रेड खानु पर्यो अब टक्कसँगले। यो चाहिँ मेरो जितेको कप मेडलहरू हो गाइज। गाइज, अहिले चाहिँ म कामसाम सकेर सुतिरहेको छु। गाइज, ग्यास्ट्राइटिस भएको किन? तिमी पनि पीडित नै है, ग्यास्ट्रिक पीडित। आफ्नै भ्लग हेर्नु पनि दामी हुँदो रहेछ हौ। आज अब दिनभरि त्यही हो गाइज, म चाहिँ घरमै बस्छु। आज चाहिँ दिनभरि भ्लग हेर्दै बस्नु पऱ्यो। घाम लाग्ने रहेछ है। टाइम आज ड्युटी अफ हो, त्यही भएर यहाँ मही बनाउनु भएको रहेछ मम्मीले। आजको खाना चाहिँ मेरो बहिनी सुप्रियाले बनाएको, याङदुङछिङ सुप्रिया भुजेलले। Let's see कस्तो बनाएको छ, let's try गरौँ। बहिनीको हातको नखाएको पनि धेरै भएको थियो, 4-5 महिनै। ल गाइज, मैले चाहिँ खाना खाएँ होइन, तपाईँहरूले पनि लिइसक्नुभयो होला। आज चाहिँ हामी टक्क भेना दिदी निशान दाइहरू हामी चाहिँ आज धरानदेखि इटहरीको गोकर्ण पार्क जाँदैछौँ, हेरौँ कस्तो हुन्छ। ल गाइज, अहिले चाहिँ हामी, मलाई थाहा थियो तपाईँ आउनुहुन्छ भनेर।
हुन्छ।
कस्तो किन भन्नु, यत्रो टाइम लाउनु भयो नि त तपाईँले।
कसरी थाहा हुन्छ?
अनि यस्तो सोचेँ बुढो पक्कै इटहरी गयो जस्तो लाग्यो।
छु भनेर भन्छ।
इटहरी तपाईँले
हिजो पनि भेटेको थियौँ भनेर।
हिजो पनि भेट बोलेको नि त नि दाइ पक्कै आउँछ आज शनिबार हो जस्तो लागेको थियो मलाई। अहिले चाहिँ हामी सिमनकोमा जाँदैछौँ।
आउने आउने जस्तो कुरा गर्नु। त्यही भएको भए चाहिँ उठेर हेर्नुहुन्थ्यो कि।
यो चाहिँ हामी सानो हुँदादेखिको खोला हो, अहिले चाहिँ बाटो भएको छ र अब रोड चाहिँ कहिले हुन्छ थाहा छैन है गाइज। तर यो त राम्रो एक
म मेयर भएपछि बनाउँछु भन्नु छैन।
52 फुटको हो यो बाटो।
ठुलो छ बाटो त नि।
बाटो त यहाँ रोड भयो भने दामी हुन्छ नि।
टाढै छ क्या हो।
त्यो माथि माथि रहेछ नि होइन।
विकास दाइ, कस्तो लाग्यो हाम्रो गाउँ? यो चोकलाई के भन्छ भन्नु त? घिरौले चोक अरे। पहिले यहाँ घिरौला ओभर फल्थ्यो नि त। ए पछि चाहिँ
कन्ट्रोल भएन मलाई। यो ब्लगमा चाहिँ साइडमा हाल्दैछु क्या म लुकेर।
हाँस्नु न, घिरौला चोक अरे। पछि चाहिँ अब यो यसरी मार्ग हुन्छ है गाइज।
गिरुवादेखि डाइरेक्ट यसरी सर्जरी गरेर हो क्या पुरा फेरि।
आउँछ होला भनेर सोचिरहेको
मलाई चाहिँ उसले त्यो फोन गर्यो कि, अनि म इटरमा छु तिमी भेट्नु भनेको घुम्न जाऊँ भनेर लास्टमा म पनि सरप्राइज तिम्रोमा जाने भनेर।
छोरीलाई निन्द्रा लाग्यो।
अनि
थिएँ।
रोनाल्डोको फ्यान यहाँ दुईजना, रोनाल्डो, डोनाल्डो, पेनाल्डो, डोनाल्डो,
डोनाल्डोको
मेसी पनि हो, थाहा छ नि होइन?
डोनाल्डो, प्राइम रोनाल्डो चाहिँ यहाँ छ होइन। म चाहिँ अलिक मेसीको फ्यान भएर होला रोनाल्डो खासै मन पर्दैन होइन। यहाँ फेरि रोनाल्डोको फ्यान,
त्यही भएर अघि मेसी हार्दाखेरि झन्डै ढुकढुक भएको हो त 113 मिनटमा होइन?
यहाँ हाम्रो मेसीको फ्यान हो, तर अलिकति
खोजेको।
के हो तिम्रो
गेम नहेर्ने फ्यान हो यो दाइ चाहिँ। फोन गर्छु हो 3:30 3 बजे उठ्दैन, 6 बजीतिर, 6 बजे फोन गरेर के भनेको यो दाइले, गेम सकिएन, सक्यो। आम्मा, ओभर इन्ट्रेस्टिङ म्याच भइरहेछ, 6 बजे गेम सक्यो।
त्यो सकिनु पर्ने 6 बजे त नि
मलाई चाहिँ लाग्यो रातभरि गेम हेरेर बसेको होला जस्तो लाग्यो क्या। अनि सुत्न, अनि म सुत्न आँटेको गेम हेरेर भनेर ए म त लाग्यो।
6 बजे उठेर हेरेको मैले।
अनि उता
म त अनि राति यो गेम हेरेर हेर्दै थिएँ नि त।
भर्खर गेम हेरेर चाहिँ उठ्न आँटेको भन्नुभएको होला नि दाइले।
अर्जेन्टिना ला पोर्चुगलले गोल हाल्यो नि।
गोल! एक्स्ट्रा टाइममा
यहाँ फेरि अलिक राम्रो खेल्नु न हौ अर्जेन्टिना, के खेलेको हौ?
नेट अर्काएर हौ यसले।
सिमनको होममा खेलेर अलिक गाह्रो भएको छ दाइलाई होइन।
होममा कुद्दै कुद्दैन नि,
सिमनको होम यहाँ निशान दाइ आवे अरे होइन।
कुद्दै कुद्दैन नि।
गाइस अहिले चाहिँ हामी यहाँ आत्मरञ्जनमा छौँ।
फ्रन्टमा गर्दै हुन्छ होला, यसो गरेको त भने उताउति गर्ने हुँदो रहेछ।
कहाँ त तै खाँदैछिस् नि त, अनि फेरि बुहारीले देख्यो भने गिद्दी गर्छ मलाई।
दाइले क्या लुगाहरू
त एकैछिनमा जान्छ है,
ए 2 बजिसक्यो त थाहा छैन, भर्खर टाइम हेर्दै थिएँ मैले तपाईँसँग निस्किँदाखेरि क्या।
काममा हुँदा त लास्टै गिदी हुन्थ्यो।
दाइको कपाल दामी भएको छ। के लाउनुहुन्छ हौ? Sunsilk shampoo?
तिम्रो कपाल अझै राम्रो छ नि उसको भन्दा।
त्यो त दामी छ नि, अब बढ्छ नि त तेरो अझै।
म त कहाँ धेरै पाल्दैन नि, अब हिजो आउन आँटिसक्यो। कागसँग मिलेको अब चाहिँ कागसँगै चलिदिनु पर्छ सुरुवात।
मिस you याङता दिदी, सम्झिनु पऱ्यो नि त भ्लगमा त दिदीलाई।
मलाई याद गरेको भए पो मिस भन्छ
क्याब भाटे कस्तो लाग्यो तँलाई गेम सिमन आज?
दामी नि, अर्जेन्टिनालाई छुस बनाएको भए त झन् खुसी हुन्थ्यो, भएन क्या।
पोर्चुगलको फ्यान है
के गर्नु अब, लास्ट चान्स हो होइन, सपोर्ट गर्नु पर्यो।
होइन? पोर्चुगलको यस्तो छ क्या भाइ, जुन पोर्चुगलको प्लेयरहरूमा छ नि रोनाल्डोलाई अलिक भन्नाले मेसीलाई जस्तो मान्दैन क्या।
वर्ल्ड कपमा अनलक होला। अलिक डिसरेस्पेक्ट टाइपको गर्नु मान्दैन क्या।
जस्तै अर्जेन्टिनाको प्लेयरहरूले मेसीलाई कस्तो होइन खेल्छ नि त, मेसीलाई दिन्छ भन्नाले पनि होइन, यस्तो हो मेसीले त अब आफै क्रिएट पनि गर्छ नि त, खोज्नु जान्छ अनि पछाडि देखिन रोनाल्डो त आउँदैन पछाडि।
सबै बल अर्जेन्टिनाले मेसीलाई मात्रै दिन्छ नि, हानोस् नहानोस्। त्यो पनि वर्ल्ड कपमा अलिक राम्रो खेल्दै योपालि मेसीले पहिलाको भन्दा। कति भयो? 880।
दाजु कस्तो लाग्यो तँलाई?
त मेरो भाइ एकदम कति पछि भेट भयो।
कति पछि भेट भयो हाम्रो, लगभग अस्ति सागरी गरेको होइन,
अस्ति हाम्रो ए लगभग एक महिना भयो।
एक महिना। अब अर्को भेट चाहिँ अब टुरै हान्नुपर्छ होला है।
हुन्छ भाइ ल।
गाइस अहिले चाहिँ हामी आत्मरञ्जनमा गएर अब दाइहरू पनि जानुहुन्छ, म पनि घर गएर अब रेस्ट गर्नुपर्ने छ, भोलि फेरि चाँडै उठेर।
पानी त क्या घाम छ कि भाइ, पुरै खुला भयो।
फर्स्ट इयर
होइन नि, पिएचडी गर्नु।
पिएचडी केमा हो? इपिएसमा? पेसमा हो?
यी फुटबलमा
ई फुटबलमा पिएचडी गर्न आँटेको रहेछ। जाने अब तपाईँ कोच हो?
म चाहिँ लिन आएको, म को चाहिँ लिन चाहिँ आएको उसलाई घरबाट चाहिँ घर आउँछ कि भनेर।
ल गाइज, म चाहिँ प्रणव दाईहरूसँग छुट्टेर आत्मरञ्जनबाट घर आइपुगिसकेँ। आज चाहिँ बहिनीले अनएक्सपेक्टेड प्लान मोमो खाने भनौँ। अब हामी बहिनी र म चाहिँ मोमोको लागि सामान किन्न मङ्गलबारे जान आँटेको छौँ।
हामी चाहिँ अहिले मङ्गलाबारे गएको।
मैदाको मैले कस्तो कहाँ पो कहिले पो सुनाइदिएन एउटा
अनि मैले चाहिँ दाजुलाई चाहिँ तपाईँ चाहिँ मैदा मल्नु ल भनेको, किनभने पहिला नै मोमो बनाउँदा साथीहरू 3 घन्टा लगाएर मोलेको मैदा। साइरा दिदी पनि हुन्छ त्यतिखेर।
यस्तो किस्सा छ कि मैदा मल्नेको।
अहिले चाहिँ हामी जाँदैछौँ यो खोलाको बाटो। यो चाहिँ कहिले रोड बनिन्छ गाइस, यस्तो छ हेर्नु हाम्रो घर पछाडि। अब हामी मङ्गलाबारी जान्छौँ, सामान ल्याउँछौँ अनि घरमा आएर सबैजना काम गर्ने। हजुर चोक गएको मङ्गलाबारी, यता हाई भन्नु।
बोजू भ्लगमा बोजू पनि आउनुहुन्छ।
गङ्गा काकी हेर्नु हेर्नु, पर्मित यसरी घुम्दैछ।
हेर्नु केटाकेटीहरू यसरी नहिँड्नु है, बच्चा चोर आएको छ नि फेरि।
होइन
परमिता यहाँ आइज, मेरो भ्लगमा यहाँ आइज परमिता। हामी मैदा लिनु आइरहेको छौँ।
के बालों में से कुछ बाल काट लेती हूँ और अब मैं इनको इस कुकी पर चिपका देती हूँ। चलो मेरा काम तो हो गया।
चल पिंकी, आज का स्टॉक आ गया, तो जल्दी कुकी ले।
अरे वाह सर, इतने सारे कुकी। तो चलो अब मैं इस कुकी को उठा लेती हूँ।
अरू के लाने यहाँबाट?
ओए चमन, अब तू भी इधर आ जा। अरे हाँ सर, आ रहा हूँ। बाप रे, इतनी सारे कुकी, अब इनमें से किसे लूं?
मोमो मसला।
पूरी साला इसके ऊपर तो चिंकी मुझे दे।
नाम के हो ब्रदर?
भैंस की इतना खतरनाक कुकी, अब मैं इससे अपने चमन को कैसे बचाऊं?
यता हेरिदिनु न मेरो भ्लगमा।
अरे हाँ आइडिया।
आजको गेम कस्तो लाग्यो?
चलो अब मैं चिंकी के बालों में से कुछ बाल काट लेती हूँ और अब मैं इनको इस कुकी पर चिपका देती हूँ।
क्याप भर्डेको किपर पनि दामी है।
चलो मेरा काम तो हो गया।
टिमलाई के भन्न चाहन्छौ क्याप भर्डेको, जुन वर्ल्ड कपमा
चल पिंकी, आज का स्टॉक आ गया, तू जल्दी कुकी ले।
अरे वाह सर, इतने सारे कुकी।
यस्तो दामी प्रदर्शन गर्यो होइन?
तो चलो अब मैं इस कुकी को उठा लेती हूँ।
ओए चमन, अब तू भी इधर आ जा।
राम्रो खेल है।
अरे हाँ सर, आ रहा हूँ।
ढुकढुक कतिको भयो?
बाप रे, इतने सारे कुकी, अब इनमें से किसे लूं?
धेरै है।
पूरी साला इसके ऊपर तो चिंकी के बाल हैं।
ल मेसी फ्यान भेटेको छु मेरो यो।
चलो तो अब मैं इसी को उठा लूं।
हामी अहिले सन्ध्या फोटो स्टुडियोमा छौँ गाइज। सन्ध्या फोटो स्टुडियो गाइज। मोमोको लागि भ्लग पनि बनाउँछु क्या। अनि यसो दाजुको नाम?
ए मेरो गणेश देवान।
ए ल ठिक छ। यसो कस्तो छ हौ दाजु व्यापार अहिले?
एकदम बबाल भन्नु पर्यो।
ठिकै छ होइन?
हजुर हजुर,
यसो सकुन्जेल गर्नु पर्यो होइन, जे भए पनि।
पर्यो नि त।
तपाईँहरू यदि मङ्गलबारे नजिक हुनुहुन्छ भने यहाँ दाइकोमा आउनुहोस् होइन। मासु सोल्टी फ्रेस हाउस।
सोल्टी फ्रेस हाउसमा सस्तो राम्रो होइन,
हजुर हजुर, सस्तो राम्रो। यसरी मोमोको किमा पनि बनाइदिनुहुन्छ दाजुले।
किमा बनाउँदा बोसो फ्री होइन, रेगुलर कस्टमर हाम्रोमा मुटु कलेजो फ्री।
बोसो फ्री। ए हुन्छ, अबदेखि यहीँ आउँछु नि म।
आउनु
ल यहीँ तल हो हाम्रो। अहिले फेरि धेरै छ क्या युट्युबरहरू, चल्यो भने त राम्रो चल्छ नि।
आउनु। चलो भने त अब चल्ने।
अब त त्यही मोबाइलकै जमाना छ, जे पनि अब यसमै गर भने राम्रो हुन्छ। आलु चाहिँ कसरी केजी? गाइज हामी चाहिँ यहाँबाट प्याज लगाइसकेको छौँ, क्याप्सिकम, क्यारोट, तिती करेला मेरो फेभरेट सब्जी। गाइज हाम्रो चाहिँ सपिङ पनि भइसकेको छ। अब घरमा गएर
यहाँ एक झोला छ है साथीहरू,
तयारी गर्नुपर्ने। अब प्याज स्याज काटेर होइन टक्क भरे आज होममेड मोमो बनाएर खाने भनौँ बहिनीले, त्यही भएर खाने हो।
त्यो पनि पर्क मोमो।
पर्वा आन्टीको छोरी छोराछोरी पनि आउँदै हुनुहुन्छ, पर्वा, प्रतीक, सुवान्सी। गर्मी है लास्टै बहिनी।
घरमा गएर मोही खानुपर्छ मोही।
मैदा चाहिँ रेडी भइसकेको छ। यहाँ बहिनीले प्याज काट्दैछ मोमोको लागि। मैदा चाहिँ बाबाले मलिसक्नुभयो, गिलो बनाउनु भयो। अब एकछिन राखेर यसलाई टक्क अहिले व्यवस्था गर्ने हो।
यो कस्तो अल्छी हौ, यो रत्ता मामाले सुतेको छ।
गाइज प्याज काटिँदैछ होइन। लास्टै मोमो चाहिँ गिद्दै हो क्या खानु, लास्टै मिठो, तर यसरी काट्नु चाहिँ ह्याङ हुन्छ है गाइज, आँखा रातो भइसक्यो। तपाईँहरूले पनि घरमा यसरी बनाएर खान सक्नुहुनेछ। गर्मी फेरि त्यस्तै छ। अब अहिले चाहिँ टक्क बहिनी र म यहाँ काट्दैछु प्याज। कस्तो पसिना आयो गाइज। बिरालो ओए उठ, यो ओभर अल्छे छ यार, कस्तो सुतेको यो? ओइ उठ्न, मोमो खाँदिनस्? ओभर अल्छी छ यो। गाइज, यहाँ मोमोको लागि हाम्रो इन्ग्रेडियन्ट्स तयार हुँदैछ, मम्मीले तयार पार्दै हुनुहुन्छ। जुसी लजीज मोमो खाएंगे आज गाइज। कैसा लग रहा है हमारा ब्लॉग, कमेंट मार्फत बता दीजिए।
त्यसको छोप्ने लेकान्छी मासु बेसी भयो नि त, प्याज चाहिँ थोर भयो।
यहाँ हाम्रो सुप प्याज काट्दा भइहाल्छ त, थप्दा।
काट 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 है मासु
यस्तो छ हाम्रो सुपको लागि रेडी भइरहेको छ गाइज। यहाँ हुँदैछ खानु मात्र मिठो, मोमो बनाउनु त लास्ट है।
स्वान्सी हेलो गर।
म चाहिँ गाइज लास्टै गर्मी भयो होइन। यहाँ हाम्रो मोमो रेडी हुँदैछ। अहिले चाहिँ लाइन गएको छ, लाइन गएको अवस्था गाइज, तर भर्खरै आयो।
आयो आइदियो।
म चाहिँ लक्की साबित भएँ गाइज, भर्खरै लाइन गएको भनेको थिएँ मैले चाहिँ होइन गाइज।
फेरि जान्छ लाइन।
के छ हामी कत्रो भयो यार मेरो भाइ, 1-2 इन्च चाहिँ नहो खै उता मभन्दा अर्को भएछ
भन्न
किन मेरो ह्यान्डसम भाइ मभन्दा अर्को भइसक्यो होइन।
गाइज,
हजुर
म चाहिँ अलिकति मैनपट्टि गएर, बाउ त हाइटै छ नि मेरो, 5'9" त्यस्तो हुनुहुन्छ। बाबा फेरि रोनाल्डोको फ्यान, म मेसीको।
म नि मेस्सीकै हो।
मेसी अलिकति पुर्के छ, त्यही भएर म मेसी जस्तै भएको होला। बाउ चाहिँ रोनाल्डो जत्रै छ, त्यही भएर रोनाल्डोको फ्यान हो।
ए म मेस्सी भएर नि हेर्नु न कस्तो।
आज बाबाले लास्टै रिस उठाउनु भयो बिहान, लोदर बोलिदिएको क्या, अर्जेन्टिना हार्छ अरे।
किन के भयो? के भन्नु, बाहिर हिँड्नु न, बाहिर गरिब।
म चाहिँ ओभर बिच्क्यो क्या। 2-3 घन्टा भयो मेरो चाहिँ लास्टै ढाड काक्रा कुक्रुक भइसकेको छ होइन। यहाँ हाम्रो मम्मी आजको मोमोको लिडर,
यहाँ नदेख है, यहाँ गर्मी भएको बेलामा।
यहाँ हुनुहुन्छ हाम्रो आजको डिक्टेटर। फाइनली मोमो बनाउने काम सकियो। अब चाहिँ टक्क मोमो खाने टाइम हो गाइज। हाम्रो यो आजको मोमो पार्टी स्टार्ट भइसकेको छ। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु नभुल्नुहोला। आजको भ्लग एकदम ओभरअल बवाल भएको छ है गाइज।
अझै एउटा सुदीपलाई ठुलो
गाइज सुप पनि रेडी भइसकेको छ।
चम्ची काँटा।
बहुत बहुत मुश्किल हो रहा है। पहले वाला निवाला खाने जा रहा हूँ मैं।
बहुत टेस्टी है, बहुत।
बहुत टेस्टी है गाइस।
के भन्यो त?
यम्मी यम्मी छे।
खुवाउनु दिनु
मोमो बहुत टेस्टी है गाइस।
मैले दुसरै साथीहरू।
करणजी बहन लोगों ने अच्छे से बनाया है गाइस सूप।
मिठो छ, मिठो छ, कस्तो छ भात।
अब सूप मैं चाखने जा रहा हूँ।
मिठो छ, मिठो हालेर खानुहोस्। कति?
माँ ने अच्छे से बनाया है सूप।
अचार।
माँ को भी मैं शुक्रिया अदा करना चाहता हूँ। माँ शुक्रिया। मेरा चैनल से हिंदी बोल के खाना पड़ेगा, इसलिए मैं गाइस फाइनली अब चाहिँ भ्लगको इन्ड गर्नुपर्ने अवस्था आइसकेको छ र सम्पूर्ण भ्युअर्सलाई आजको भ्लग कस्तो लाग्यो?
मेरो।
आज त्यस मिक्सअप भ्लग राम्रै भयो गाइज। दाइहरूसँग टक्क आत्मरञ्जन पनि गइयो अनि घरमा आज अनएक्सपेक्टेड प्लानिङ, बहिनीले मोमो खाऊँ न दाजु भनेर अनएक्सपेक्टेड मोमो मुकबाङ पनि भयो। जस रमाइलो भयो गाइज। यस्तै छ। सम्पूर्ण भ्युअर्सले माया गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सम्पूर्ण भ्युअर्स यसरी नै तपाईँहरूले माया गरिदिनुहोस् र आजको भ्लगबाट हजुरहरूको प्यारो भ्लगर सुदीप चाहिँ tata, bye bye, bye bye guys.